नेपाल, जो हिट त्यही fit।
Thank you so much. अब रिलिजको लागि धेरै टाइम त छैन, त्यही पनि अब यो 15-17 दिनमा चाहिँ राम्रो माइलेज लिन्छ होला, राम्रो पिकअप लिन्छ होला भन्ने आशा गर्छु। ट्रेलरले तपाईँहरूलाई क्युरियोसिटी जगायो होला, अडियन्सलाई पनि क्युरियोसिटी जगाउँछ होला भन्ने आशा राख्छु। त्यही नै हो। Thank you. मलाई त्यही लागेको थियो, मलाई पहिला सुरु आइडिया सुन्दाखेरि पनि ओहो मैले त मार्नै पाउनुपर्छ भन्ने जस्तो लागिरहेको थियो। तर फेरि ब्याक then अलिकति के पनि फिल भइरहेको थियो नि, मैले मार्दाखेरि पनि सिम्प्याथी चाहिँ मलाई आउनुपर्छ है भन्ने जस्तो पनि लागिरहेको थियो होइन। सो तर यस्तो हो, उहाँहरूले फिल्म हेर्दाखेरि अब मलाई पर्सनली जज गर्ने भन्दा नि फिल्मको क्यारेक्टरलाई हो होइन। अब के कारणले मार्नुपर्ने भयो, फिल्म हेर्नुपर्ने रिजन पनि त्यही हो। एउटा बोयफ्रेन्डले एउटा गर्लफ्रेन्डलाई मार्छ किन त, एउटा केटाले एउटा केटीलाई नर्मली मार्नु गाली गर्नु भनेको नराम्रो चिज हो, तर के परिस्थिति होला जसले गर्दाखेरि त्यस्तो सिचुएसन सिर्जना हुन गयो त मार्नै पर्ने सिचुएसन होइन। अझ मार्दाखेरि पनि कुनै गिल्ट छैन होइन, त्यो सिचुएसन के होला त्यही नै हो फिल्म। अनि मलाई इन्ट्रेस्टिङ लागेको पनि त्यही हो, केही डिफ्रेन्ट गरौँ भन्ने सोच जहिले पनि हुन्छ र त्यो डिफ्रेन्ट गरौँ भन्ने अप्सन्स हेरिराख्दाखेरि त्यही one of the different concept पाएको पनि त्यही हो। Thank you.
एउटा प्रश्नहरूको प्रदीपजीलाई, यतिखेर महिलाहरू र नारीहरूप्रति यो बलात्कार र तेजाब छर्किने घटनाहरू घटिरहेको अवस्थामा तपाईँ एउटा प्रेमीको भूमिका निभाएर यो केसमा तपाईँले मारेको सिन आइराखेको छ, यसले जनमानसमा प्रभाव पार्छ जस्तो लाग्छ कि लाग्दैन?
फिल्मले जहिले पनि प्रभाव पार्छ जस्तो लाग्छ र मैले गर्ने फिल्महरूले चाहिँ कोही पनि नेगेटिभली मोटिभेट नहोस् भन्ने कुरा पनि म आम अलवेज कन्सर्न्ड होइन। पहिला पहिलाको सिचुएसनको कुरा गर्ने हो भने मैले पढेको सुनेको अमरीश पुरीलाई गाउँमा एउटा बुढीले झापड हानेर किन भन्दाखेरि चाहिँ हिरोहरूलाई कति दुःख दिन्छ चाहिँ तैँले भनेर बुढीले गाली गरेर होइन, अनि त्यो रामायणको राम जाँदाखेरि खुट्टै ढोकेर होइन। फिल्म हेर्दाखेरि रुन्छ, हाँस्छ होइन, त्यहाँनिर हिरो मर्दाखेरि यता पेन फिल हुन्छ भनेपछि उहाँहरूले चाहिँ पत्याइरहेको हुन्छ नि त। अन स्क्रिन हामीले जे गरेर हुन्छ त्यो पत्याइरहेको हुन्छ, त्यो रिलेट गरेर हुन्छ, कहीँ कतै आफ्नो लाइफसँग लिङ्क गरेर हुन्छ। आमा बुवाले आफ्नो छोराछोरी, छोराछोरीले आफ्नो पेरेन्ट्स, लभ लाइफ रिलेसनसिपमा होइन, त्यो डेफिनेटली असर गर्छ। तर त्यो भन्दैमा अब सधैँ हामीले फिल्म कुन इन्टेन्सनले बनाउँछौँ भन्ने कुरा पनि म्याटर गर्छ। इन्टरटेनमेन्ट हो, अलिकति आर्ट फर्म हो। सधैँ आर्ट बनाउने भन्दाखेरि चिटिक्क परेकै मात्रै हुनपर्छ भन्ने पनि छैन। कहिले कहिले डार्क साइडहरू, नेगेटिभिटीहरू पनि देखाउनु पर्ने हुन्छ होइन। आशा गर्छु फिल्म हेरिसकेपछि उहाँहरूले मलाई एज अ पर्सनल पर्सनको रूपमा जज नगरेर as a actor, as a artist होइन, अनि फिल्मलाई पनि एज अ आर्ट फर्मको रूपमा जज गरिदिनुहुन्छ होला। अल्टिमेटली फिल्म हेरे पछाडि त्यति धेरै गाली पनि गरिहाल्नुहुन्न होला जस्तो पनि लाग्छ। Thank you. भएदेखि चाहिँ कन्फ्युजन हुन्छ। हामीसँग टाइम थियो लगभग 2-3 महिनासम्म चाहिँ नाम चेन्ज गर्नु पऱ्यो भने पनि कसैलाई पनि इमोसनली हर्ट गरेर कसैको सेन्टिमेन्ट क्यास गरौँ भन्ने हाम्रो सोच कदापि थिएन। त्यो कारणले हामीले नाम चेन्ज गऱ्यौँ र चेन्ज गर्दाखेरि चाहिँ डेफिनेटली रोजी एउटा मान्छेको नाम साउन्ड गर्छ। फिल्ममा क्यारेक्टर नाम रोजी होइन, उसको निकनेम हो। अनि निकनेमलाई हामीले जे गर्न पनि सक्थ्यौँ। अलिकति फुल होइन हिट भएपछि फुल होइन काँडा, अलि रोजमा काँडा साँडा पनि हुन्छ होइन, त्यो भएर पनि हो। बिसाइड्स that के छ भने रोजले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा भ्यालेन्टाइनमा रेड रोज दिन्छौँ, फ्रेन्डसिप डेमा येलो रोज दिन्छौँ। हाम्रो फिल्ममा फ्रेन्डसिपको स्टोरी छ, लभको स्टोरी छ, त्यसलाई रिप्रेजेन्ट गर्ने फुल भनेको जहिले पनि मायाको प्रतीक हो भने माया सँगसँगै आउने काँडाहरू पनि छ फिल्ममा। त्यो सबै चिजले गर्दाखेरि रोज जस्टिफाई हुन्छ भनेर रोज राखेको हो है। अब फिल्मको टाइटल भनेको त हामीले नाम नै राख्न सक्थ्यौँ, नामको सट्टामा अरू कुनै प्रतीक गर्ने, स्टोरीलाई रिप्रेजेन्ट गर्ने नाम जे पनि राख्न सकिन्थ्यो। त्यसको अप्सनको रूपमा रोजलाई पाएर रोज राखेको, अरू स्टोरीलाई चेन्ज गर्नुपर्ने अवस्था केही पनि थिएन। Thank you.
हजुर, अब हामीले सुरुमा जस्तै मेरो स्क्रिन प्ले राइटर एउटा कन्सेप्ट सुन्दाखेरि चाहिँ मलाई सायद यो विषयमा थाहा थिएन, यो रोजी हत्याकाण्डको विषयमा मलाई थाहा थिएन र गर्दा गर्दै गर्दाखेरि एउटा यो इस्यु आउने बित्तिकै बरु हामीले उल्टो रिसर्च गरेको थियौँ, जस्तो संवाद मिल्न नजाओस् अथवा उहाँहरूको केही त्यो सेन्टिमेन्ट हर्ट नहोस् भनेर हामीले उल्टै यो नमिलोस् भनेर त्यस्तो रिसर्च गरेको थियौँ। अब यो के बोल्नुभयो, यो अब प्रायःजसो यो रिपिट हुने खाले डायलग हो, मलाई लाग्छ खालि रोजमा मात्रै नभएर अरू विभिन्न चलचित्रहरूमा पनि छ। अब यसमा केही त्यो इन्टेन्सनली र केही त्यो भनौँ न एडभान्टेज र डिसएडभान्टेज ऊ गरेर हामीले राखेको होइन, हाम्रो इन्टेन्सन चाहिँ त्यस्तो थिएन।
सायद मैले त हेर्न पाएको छुइनँ, तर जसले मङ्गलम भन्ने फिल्म हेर्नुभयो त्यहाँ पनि एउटा यस्तै डायलग छ, मैले मारिदिएको होइन, मैले त्यसलाई मुक्ति दिएको हो भन्ने खालको। यो यस्तो फिल्मी डायलग एउटा कमन डायलग हो होइन, आफूले गल्ती गरेको चिज चाहिँ एक्सेप्ट गर्न नखोज्दाखेरि बोल्ने चिज हो। सायद त्यहाँ कसरी प्रयोग भयो त्यो केसमा हामीलाई थाहा छैन, तर फिल्ममा अलरेडी पनि युज भइसकेको डायलग्सहरू हो होइन। अब राइटरले कुन हिसाबले युज गर्नुभयो I don't know, तर फिल्ममा जस्टिफाइड छ र कुनै पनि रियल लाइफ क्यारेक्टरहरूसँग एसोसिएटेड छैन। हाम्रो अस्तिको अन्डरस्ट्यान्डिङमा पनि फिल्मको सुरुमा यो चाहिँ सत्य घटनामा आधारित छैन, यो एउटा फिक्सन हो भन्ने हिसाबले अगाडि जाने भन्ने पनि सम्झौता भएको छ। 2-4 दिन अगाडि, 5-6 दिन अगाडि होला सायद मैले न्युज देखेको थिएँ र मैले हाम्रो ग्रुपमा सेयर पनि गरेको थिएँ, प्रेमीद्वारा प्रेमिकाको हत्या भन्ने टाइटलमा भर्खरै 5-6 दिन अगाडि पनि आएको छ। जस्ट हाम्रो इन्सपिरेसन भनेको प्रेमीद्वारा प्रेमिकाको हत्या भन्ने एउटा इन्सपिरेसन मात्रै हो। कस्तो कस्तो लाइफमा सिचुएसनहरू के के हुनसक्छ त त्योबाट मात्र ड्राइभ भएको हामीहरू, न कि कुनै पनि एउटा इन्डिभिजुअलको रियल लाइफ स्टोरीसँग केही पनि छैन, न हामी रिसर्च गर्न गएको छौँ न केही गएको छौँ। आइडिया त काहीँ न काहीँबाट इन्सपायर्डहरू हुन्छ, हामी त्यस्तै खालको हेडलाइन्सहरूबाट इन्सपायर्ड भएको हुन सक्छौँ, कुनैसँग कसैसँग पनि व्यक्तिगत लाइफसँग म्याच हुँदैन। त्यही हो सायद हाम्रो त्यो डायलग पनि त्यस्तै नै हुन गएको, सोसाइटीबाटै सुनिने चिजहरूमध्येको एउटा। हजुर, हो, त्यसको लागि चाहिँ लगभग 14-15 घन्टा लागेको थियो त्यो भिज्न भन्दा नि कपाल त्यो एक्सटेन्सनको पार्टहरू थियो होइन। मलाई चाहिँ के लागेको थियो फिल्ममा भनेदेखि एउटा जेलका जाने क्यारेक्टर गर्न पाउनु भनेको सायद कमै आर्टिस्टले पाउँछ, रियल लाइफमा त झन् हामी सायद धेरैजना जेल देखेको पनि छैनौँ, त्यस्तो चिज गर्न पाउनु भनेको हाम्रो लागि एज अ आर्टिस्ट चाहिँ केही डिफ्रेन्ट हो भनेर चाहिँ मैले वर्कआउट चाहिँ गरेँ, त्यो गेटअपको लागि वर्कआउट गरेँ। अनि अब त्यो क्यारेक्टरको विषयमा त लगभग धेरै अगाडिदेखि स्क्रिप्टमा सिटिङ भइरहेको थियो, अनि म कन्भिन्स थिएँ कि मैले के गर्नुपर्ने फिल्ममा, मेरो क्यारेक्टरको नेचर के हो भनेर म बिस्तारै कन्भिन्स भएको थिएँ। त्यस्तो डिटेल हार्डवर्क एकदमै धेरै केही गर्न परेन होइन, सायद त्यो म जान्दिनँ भने म त्यस्तो खालको आउँदा पनि आउँदैन। जस्ट मैले चाहिँ मेरो गेटअप र सिम्पल स्टोरीमा चाहिने क्यारेक्टरको लागि वर्कआउट चाहिँ गरेँ मैले। Thank you.
हजुर सर,
त्यही त अब मेरो पार्टको विषय नै होइन होइन, मैले भन्नुपर्दाखेरि डिरेक्टर, प्रड्युसर, डिस्ट्रिब्युटर भन्दा पनि ठुलो त म पक्कै होइन।
हरेक कुरामा सजेस्ट गर्ने प्रदीपले डेट चाहिँ सजेस्ट गरेन होला त भन्नुभएको थियो कि।
डेट सजेस्ट गर्ने भन्दा पनि मेरो जहिले पनि एउटा कन्सर्न के रहन्छ भने मेरो फिल्महरूको बिचमा ग्याप रहोस्, एटलिस्ट 6 महिना 8 महिना ग्याप रहोस् होइन, मान्छेहरूलाई फिल्म आउँदैछ भनेर एउटा क्युरियोसिटी रहोस् भन्ने मेरो जहिले पनि रहन्छ। तर यो विषयमा डेट तोक्दाखेरि म अस्ट्रेलिया थिएँ, सरले मलाई मेसेज पनि गर्नुभएको छ डेट यो हुने भयो भनेर होइन। अब यसमा मैले तोक्ने नतोक्ने भन्दा पनि प्रोडक्सन हाउस, डिस्ट्रिब्युटर र डिरेक्टर, प्रड्युसर पनि कार्यक्षेत्र भयो। ल मानव मैले सजेस्ट गरेको थिएँ भने पनि उहाँहरूलाई मान्नलाई त कुनै बाध्यता त थिएन होइन, कि मैले जे भने त्यही हुने भएदेखि चाहिँ अर्कै कुरा हो, तर उहाँहरू आफ्नो स्वविवेकले डिसिजन लिनु भएको होला जहाँसम्म मलाई लाग्छ होइन। अब त्यही हो, यसमा मेरो कुनै पनि हस्तक्षेप, सजेसन्स केही पनि छैन। मैले 100वटा सजेस्ट गर्दाखेरि 8-10वटा युज होला फिल्मको बेटरमेन्टको लागि, र यदि यो बेटरमेन्टको लागि थिएन भनेदेखि उहाँहरूले पक्कै पनि लिनुहुन्न थियो। फर्स्ट अफ अल चाहिँ मैले सजेस्ट गरे पनि छैन, मेरो यसमा कुनै पनि संलग्नता छैन। Thank you.
भइसक्यो। मैले मिडियामा जहिले पनि भनिरहेको छु कि त्यो हत्याकाण्डसँग यो हाम्रो रोज भन्ने चलचित्र मिल्दैन भनेर। बिचमा हो उहाँहरूको अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको थियो, उहाँहरूलाई लाग्यो कि मिल्छ भनेर मैले उहाँहरूलाई स्क्रिप्ट पनि रिसाइट गरेँ। उहाँहरूको आफ्नै लयरले पनि भेटेर मलाई हो यो मिल्दैन, तपाईँ यो कहानीमा सिनेमा बनाउन सक्नुहुन्छ भन्ने समेत हाम्रो सम्झौता त्यति बेला भइसकेको थियो। र बिचमा फेरि टिजर आएको बेलामा चाहिँ ल अब मिल्न जान्छ कि भन्ने, अब यस्तो टिजर यस्तो कहानी अब केही न केही त्यो अलिकति सानो सामान्य कुरा त अब मिल्न गइहाल्छ, तर बेस र प्राइमेरी चाहिँ बेस सेकेन्डरी प्राइमेरी कुराहरू चाहिँ केही पनि नमिलोस् भनेर यही विषयमा हामीले रिसर्च गरेको। र फेरि पनि तपाईँलाई म के विश्वस्त के पार्न चाहन्छु भने त्यो हत्याकाण्डसँग हाम्रो रोज भन्ने सिनेमा मिल्न आउँदैन।
सर्वप्रथम म धेरै धेरै सरी भन्न चाहन्छु सबैजनालाई, मेरो टिम, सम्पूर्ण टिमलाई र यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार। ढिलो भएको कारण भनी नराखौँ होला होइन, ढिलो भइहालेँ त्यसको लागि धेरै धेरै सरी छु। तर मेरो एक्सपिरियन्स यो फिल्ममा र यो जुन क्यारेक्टर मैले निर्वाह गरेको छु यहाँ स्नेहाको, त्यो क्यारेक्टर निर्वाह गर्दा र जो पनि कलाकारहरू यहाँ संलग्न हुनुहुन्छ उहाँहरूसँग काम गर्दाको मेरो एक्सपिरियन्स एकदमै रमाइलो रहेको छ र धेरै कुरा सिक्ने मौका पाएँ जस्तो पनि लाग्छ मलाई। र जुन क्यारेक्टर मलाई दिइएको थियो त्यो गर्दाखेरि पनि धेरैवटा कुरा सिक्न सिक्ने मौका पाएँ, किनकि त्यो अब लयरको रोल हो, त्यहाँनिर मैले कस्तो वर्ड्सहरू युज गर्ने, के युज गर्ने होइन, त्यस्तो त्यो बोल्ने तरिका त्योहरू पनि मैले हाम्रो डिरेक्टरहरू, एसिस्टेन्ट डिरेक्टर सबैले एकदमै हेल्प गर्नुभएको थियो। र तपाईँहरूले गीतहरू एकदमै गीत एकदमै।
हाल्छ, त्यस पछाडि कन्टेन्ट बेस्ड फिल्म दिनु पर्ला सायद, त्यो सोचले पनि मैले चाहिँ बाहिर फोर्स गर्ने, तर जबरजस्ती होइन, यो पालि चाहिँ एक्स्ट्रा बजेट भएर हो। ल thank you.
यसैमा जोड दिन्छु प्रदीपजी, तपाईँको चलचित्र पुराना योभन्दा पहिला भएका चलचित्र लभ स्टोरीमा छन्, यो पनि लभ स्टोरीमा छ, तर यो चाहिँ सस्पेन्समा आयो।
हजुर।
सस्पेन्स चलचित्रहरू त्यति चर्चित हुँदैनन् र चल्दैनन् पनि। तपाईँको आफ्नो भविष्य कस्तो देख्नुहुन्छ चलचित्र?
भविष्य म त यस्तो गर्छु होइन, प्रेजेन्टमा लिभ गर्ने हो, hope for the best, prepare for the worst भन्छ। म वर्स्ट केस सिनारीमा पनि अलवेज प्रिपेयर रहन्छु र आशा चाहिँ जहिले पनि एकदम बेस्टको राख्छु। हजुर हजुर, अझै हेडलाइन भेट्टाएको छैन जस्तो छ। हजुर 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 हजुर, यस्तो हो, छैन छैन, यस्तो भएको अफर त अभियसली आएको हो होइन। अब पैसाको विषयमा चाहिँ त्यो स्क्रिप्ट नसुनिकन त्यो पार्टमा जाँदै गइँदैन। जुन बेलामा त्यो न्युज आयो त्यतिखेर म चाहिँ एउटा एडको सुटिङमा थिएँ होइन, त्यस्तो भेटघाट हुने फर्दर कुरा गर्ने केही मौकै मिलाएको थिएन। सायद रामबाबु दाई हुनुहुन्छ त्यो फिल्ममा र कुनै फिल्ममा रामबाबु दाईहरू जस्तो डिरेक्टर हुनुहुन्छ भने मैले त्यसलाई नाइ भन्ने अथवा कुनै पनि कारणले नगर्ने भन्ने चाहिँ हुँदैन, तर अहिलेसम्म गरिसक्ने गरिहाल्ने भन्ने कन्डिसन भएको छैन। उहाँहरूबाट अफर आउँदाखेरि चाहिँ स्क्रिप्ट सुनेर बस्नुपर्ने जस्तो पनि लाग्दैन मलाई, सायद गर्छु होला त्यो राम्रो तरिकाबाट अप्रोच आउँदाखेरि। हजुर, कुन फिल्म हो त्यो एक्ज्याक्ट मलाई थाहा छैन होइन। हजुर, त्यस्तो विषयमा केही अगाडि बढेकै छैन कुरा। अब नर्मल्ली फाइनेन्सियल कुराहरू भनेको स्क्रिप्ट मन परेर फिल्म गर्ने भइसके पछाडि मात्रै जाने कुरा, अहिले गर्ने नै भन्ने भइसकेको छैन। तर फर्मल अप्रोच आउँदाखेरि गर्नेमा चाहिँ म खुसी छु। इभन म छक्का पन्जा पनि गर्ने मेन्टालिटीले गएको हो त्यतिखेर, तर कस्तो सिचुएसनले गरिँदैन। अहिलेको केसमा पनि कुनै पनि चिजहरू ह्याभिङ सेड that भन्छ नि, त्यस्तो खालको केही आएन भनेदेखि म गर्ने पक्षमै छु। Thank you. होइन होइन, छैन, नभए त यतिखेर म धेरै साइन गरिसक्थेँ। Thank you.
Hit Nepal, जो हिट तोइ फिट।